नमस्ते सबैजनालाई। आज नेप्सेको कुराकानी गर्दाखेरि नेप्से आज 2.8 अङ्कले बढेको छ, 0.7%ले मार्केट आज बढेको छ। 2658.2 मा मार्केट आज क्लोज भएको छ र मार्केट बढ्दै गर्दा भोल्युम भने लगभग 7 अर्ब प्लस 8 अर्ब चान्चुनको भोल्युम आएको छ र मार्केटमा आज 83वटा कम्पनीहरू बढेको छ भने 161वटा कम्पनी घटेको छ र एउटा कम्पनी भने चेन्ज भएको छैन, त्यसको प्राइसमा कुनै पनि चेन्ज भएको छैन। र मार्केट बढ्दै गर्दा टप गेनरमा NMIC, Crest, NGPL, WNLB, UPCL top गेनरमा देखिन्छ भने टप लुजरमा NHDL, GRDBL, CRBL, Sindhu, KBSS देखिन्छ। र टप टर्नओभरमा NGPL, Radhi, NRN, UPCL र HIDCL देखिन्छ। र टप भोल्युममा NGPL, UPCL र राधी, HIDCL, HIDCLP देखिन्छ। जहिले पनि हामीले ट्रेडको लागि स्टकहरू हेर्नु छ भने टप भोल्युममा आएको स्टकहरू हेर्नु पर्यो। जस्तै अब हिजोसम्म टप भोल्युममा कुनै यो स्टकहरू आइरहेको थिएन भने आज अचानक टप भोल्युममा आयो भने त्यसको टेक्निकल एनालाइसिस गएर गरिदिने। यो NGPL हेर्ने, UPCL हेर्ने, राधी हेर्ने, HIDCL हेर्ने, HIDCLP हेर्ने, डिमान्ड जोनमा छ कि सप्लाई जोनमा छ। डिमान्ड जोनमा छ भने त्यस्तो स्टकहरू हामीले बाईको लागि हेर्न सकिन्छ। र नेप्सेको कुराकानी गर्दाखेरि नेप्से आज लोएस्ट पोइन्ट भनेको 2641सम्म आएर मार्केट केही फर्केको छ। हामीले यो क्यान्डल बिलो क्लोज नहुँदासम्म त्यति धेरै आत्तिनुपर्छ जस्तो लागेको छैन भनेर भनेका थियौँ। यो लोएस्ट पोइन्ट भनेको 2630 बिलो क्लोज नहुँदासम्म त्यो एरिया भनेको इन्स्टिट्युसनल इन्ट्री भएको एरिया हो, त्यो एरिया प्रोटेक्ट हुन सक्ने प्रोबेबिलिटी हुन्छ भनेर हिजोको भिडियोमा भनेका थियौँ। त्यो एरिया नपुग्दै 2630 नपुग्दै 2640बाट नै मार्केट फर्केको छ। यो डोजी टाइपको क्यान्डल बनाएको छ। यो क्यान्डल बन्दैमा मार्केट पोजिटिभ भयो, अब मार्केट बढेर जान्छ भनेर भन्न मिल्दैन। यसको कन्फर्मेसनको लागि भोलि पनि मार्केट ग्रिन हुनुपर्छ र भोलि पनि ग्रिन हुन्छ विथ 8-10 अर्बको भोल्युम आउँछ भने हामीले फर्स्ट कन्फर्मेसन क्यान्डलले बाइदिन्छ। क्यान्डलले बाइदियो भन्दैमा हामी कन्फर्मेसन हुँदैन। सेकेन्ड कन्फर्मेसन भनेको ट्रेन्ड लाइनले दिन्छ। ट्रेन्ड लाइनले पनि बाइदियो र रिटेस्टमा हामीले इन्ट्री गर्न सक्छौँ। र थर्ड कन्फर्मेसन भनेको चेन्ज अफ क्यारेक्टर हुन्छ। त्यो भनेको मार्केटको चेन्ज अफ क्यारेक्टर भनेको लो कन्फर्मको लागि हामीले 2740भन्दा माथि मार्केट बस्छ भने हामीले एउटा राम्रो र्याली देख्न पाउनेछौँ। र 2740भन्दा माथि मार्केट क्लोजिङ हुनु पर्यो र 8-10 अर्ब प्लसको भोल्युम आउँछ भने हामीले यो एरियासम्म जान सक्ने प्रोबेबिलिटी देखिन्छ। 2929सम्म जान सक्ने प्रोबेबिलिटी देखिन्छ। र ट्रेडर सर्ट टर्म सेटअप मार्केटले बिगारेछ। 2690 बिलो क्लोज हुँदाखेरि केही रिस्क म्यानेजमेन्टको लागि हेर्नु होला भनेर पनि हामीले भनेका थियौँ। र अहिले ट्रेडको लागि इन्ट्री गर्ने बेला भएको छैन। हजुरहरू पोजिसनल ट्रेडको लागि हो भने मार्केट घट्दै गर्दाखेरि मार्केट यो 2580सम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। यो एरियामा आउँदाखेरि फन्डामेन्टल गुड स्टकहरू, स्मार्ट मनीहरूले एकुमुलेसन गरिरहेको स्टकहरू, त्यस्तो स्टकहरूमा हजुरले इन्ट्री गर्न सक्नुहुन्छ। पोजिसन बाई गर्ने टाइम चाहिँ हो, तर स्टक र सेक्टर हेरेर बाई गर्दा हुन्छ। मार्केट घटिरहेको बेला पनि बाई गर्न मिल्छ। ट्रेडवाला स्टकलाई चाहिँ ट्रेडको लागि चाहिँ अहिले सर्ट टर्म सेटअप चाहिँ बनिसकेको चाहिँ छैन। र नेप्सेको आज बिहिबार भएको हुनाले मैले विकली एनालाइसिस गरिदिन्छु। विकली एनालाइसिस गरेर हामीले केही स्टकहरू पनि एनालाइसिस गरौँला। नेप्सेको विकली कुराकानी गर्दाखेरि विकलीमा ठिक छ, यो च्यानलमा मार्केट आएर यो च्यानल भनेको सपोर्ट, स्ट्रङ सपोर्ट जोनै हो। यो च्यानलको माथिल्लो लाइन भनेको यो एरियामा मार्केट बस्दासम्म त्यस्तो धेरै टेन्सन लिनुपर्ने खासै केही देखिँदैन। मार्केटलाई यो च्यानललाई पनि ब्रेक गर्छ भने यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी देखिन्छ। यो पहिलाको 2440सम्म आउन सक्ने प्रोबेबिलिटी देखिन्छ। मार्केटले यो लो भन्नलाई बिलो, यो लो अस्तिको इन्स्टिट्युसनल क्यान्डल बनिरहेको थियो, त्यो बिलो क्लोज हुन्छ भने हामीले 2440देखि 2500को आसपासमा मार्केट आउन सक्ने प्रोबेबिलिटी देखिन्छ विकलीमा। र यो एरियाबाट नै मार्केट बढेर जाने हो भने फर्स्ट सप्लाई जोन भनेको 2943देखि 3038 भयो। त्योबाट एउटा केही करेक्सन आएर मार्केट 3226सम्म जान सक्ने प्रोबेबिलिटी भयो।
यो दुईवटा पर्सपेक्टिभबाट मार्केटको कुराकानी गऱ्यौँ। एउटा बेरिस पर्सपेक्टिभबाट मार्केटको कुराकानी गर्दाखेरि 2440देखि 2500को आसपासमा आउन सक्ने प्रोबेबिलिटी भयो र मार्केट यो एरियाबाट बढेर जान्छ भने 2943देखि 3048 फर्स्ट सप्लाई जोन भयो र त्यसलाई पनि ब्रेक गर्छ भने मार्केटको अल टाइम हाई 3227सम्म जान सक्ने प्रोबेबिलिटी मार्केटको भयो। यो विकली सेटअप ठिकै छ, विकली सेटअप बिग्रिया छैन। मार्केटले यो एउटा च्यानललाई ब्रेक गरेको थियो, यो च्यानल भन्दा तल आउँदैन भने विकली सेटअप पनि ठिक छ। यो च्यानललाई सपोर्ट लिएर मार्केट केही टाइम साइडवेज बसेर मात्रै मार्केट माथि जान सक्ने प्रोबेबिलिटी देखिन्छ। केही टाइम साइडवेज बस्ला। अब बजेटको कुराकानी पनि छ, गभर्नरको कुराकानी पनि छ, विक अनि क्वार्टरली रिपोर्टहरू पनि के कस्तो आउँछ त्यो कुराहरू पनि छ। त्यो सबै कुराहरूलाई मार्केटले पचायो भने मात्रै मार्केट केही टाइम साइडवेज बस्न सक्छ। एक दुई हप्ता, दुई चार हप्ता, एक दुई महिना पनि लाग्न सक्ने प्रोबेबिलिटी देखिन्छ। मार्केटको कुराकानी गर्दा मार्केटलाई हेरेर ट्रेड गर्ने होइन, ट्रेडको लागि सेक्टर अथवा स्टक हेर्नु होला। मार्केट साइडवेज हुँदा पनि सेक्टरहरू स्टकहरू बढिरहेको हुन्छ, त्यही भएर सेक्टर अथवा स्टकलाई हेरेर ट्रेड गर्नु होला। नेप्सेको कुराकानी यही भइहाल्यो र हाइड्रो पावरको कुराकानी गरौँ। हाइड्रो पावर पनि सप्लाई जोनमा नै छ। यो एरिया भनेको सप्लाई जोन हो र मार्केट केही करेक्सनमा आउँछ भने 3371सम्म आउन सक्ने प्रोबेबिलिटी भयो र यो एरिया भनेको एउटा तल आउँदाखेरि बाई भइरहेछ, माथि जाँदाखेरि सेल भइरहेछ, डिमान्ड एन्ड सप्लाई जोनको एरियामा बसिरहेछ मार्केट। हाइड्रो पावर चेकको कुराकानी गर्दाखेरि हाइड्रो पावरमा पनि ठिक छ, त्यस्तो नराम्रो सेटअप केही पनि देखिँदैन। यो सप्लाई जोन ब्रेकआउट गर्छ भने यो एरियासम्म जान 3961सम्म जान सक्ने प्रोबेबिलिटी भयो र फर्स्ट यसमा यसलाई ब्रेक गर्नु पर्यो। यो च्यानललाई ब्रेक गर्छ भने मार्केट यो एरियासम्म जान सक्ने प्रोबेबिलिटी भयो र केही करेक्सन आउँछ भने यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी हाइड्रो पावरमा भयो। विकलीमा ठिक छ, सेटअप त्यति नराम्रो देखिँदैन, ठिक छ। होटलले यो च्यानललाई ब्रेकडाउन गरेको छ, रिटेस्ट गर्न गएको जस्तो देखिन्छ, केही तल आउने हो कि जस्तो देखिन्छ। यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। हजुरले केही रिस्क म्यानेजमेन्टको लागि हेर्दा बेटर हुन्छ होटलमा। नन लाइफ यो च्यानलमा चलिरहेछ। नन लाइफमा खासै राम्रो सेटअप चाहिँ देखिँदैन। यो च्यानल यो ट्रेन्ड लाइन तलबाट गइरहेको ट्रेन्ड लाइनलाई ब्रेक डाउन गरेर रिटेस्ट गर्न गएको जस्तो देखिन्छ, केही तलै आउने हो कि जस्तो देखिन्छ। नन लाइफमा चाहिँ खासै राम्रो सेटअप देखिएन है। ट्रेडको लागि पनि खासै राम्रो सेटअप देखिएन। इन्भेस्टमेन्टको लागि चाहिँ फन्डामेन्टल गुड स्टकहरू तल आफ्नो बाई रेन्जतिर आइरहेछ, स्मार्ट मनीहरूले एकुमुलेसन गरिरहेछ भने र बेस फर्मेसन गरेको छ, इन्भर्टेड हेड एन्ड सोल्डर टाइपको प्याटर्न बनिरहेछ, मर्निङ स्टार टाइपको क्यान्डलहरू बनिरहेछ, स्टक डाउन ट्रेन्डमा छ, एडी अथवा ओबिबी अप ट्रेन्डमा गइरहेछ भने त्यस्तो स्टकहरू हजुरले पोजिसनल ट्रेडको लागि हेर्न सक्नुहुन्छ। अथवा हजुरहरूले स्मार्ट मनी कन्सेप्टको आधारमा बाई गर्नुहुन्छ भने लो कन्फर्म गरिसकेपछि चेन्ज अफ क्यारेक्टर हुन्छ, त्यस्तो स्टकहरूलाई बाई गर्न सक्नुहुन्छ। अथवा अर्डर ब्लक अर्डर फ्लोहरू आइडेन्टिफाई गरेर हजुरले फेयर भ्यालु ग्यापहरूको आधारमा स्टकलाई बाई गर्न सक्नुहुन्छ। र अर्को कुरा लाइफ इन्सुरेन्सको भइहाल्यो। नन लाइफमा पनि खासै राम्रो सेटअप देखिएन, लाइफमा पनि खासै राम्रो सेटअप देखिएन। म्यानुफ्याक्चरमा ठिकै छ, सेटअप नराम्रो छैन। यो एउटा नजिकै सप्लाई जोन छ, 7358 सप्लाई जोन हो। त्यो एरियामा केही रिजेक्सन खाएको देखिन्छ। त्यो एरियालाई क्लियर कट 7322 भनौँ, 7322देखि 7370 त्यो एरिया एउटा सप्लाई जोन हो। त्यसलाई ब्रेकआउट गर्छ भने मार्केट 7912सम्म जान सक्ने प्रोबेबिलिटी भयो र केही करेक्सन आउँछ भने त्यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी भयो। 6876सम्म आउन सक्ने प्रोबेबिलिटी म्यानुफ्याक्चरमा भयो। म्यानुफ्याक्चरमा ठिक छ, सेटअप नराम्रो छैन है। विकलीमा तिनवटा ग्रिन क्यान्डल बनेको रहेछ, 3 विकसम्म मार्केट बढेर रहेछ, ठिक छ। म्यानुफ्याक्चरमा सेटअप ठिक ठिकै देखिन्छ विकलीमा। इन्भेस्टमेन्ट पनि ठिक ठिकै छ, अल टाइम हाईको आसपासमा छ। यो एरियामा केही अलर्ट चाहिँ हुनुपर्छ। सप्लाई जोनलाई क्लियर कट ब्रेकआउट गरेर केही सस्टेन हुन्छ र राम्रो भोल्युम आउँछ भने हामीले इन्ट्रीको लागि पनि हेर्न सक्छौँ। यसमा रिस्क चाहिँ रिस्कै हुन्छ। अल टाइम हाई ब्रेकआउट गरिसकेपछि कति माथि जान्छ त्यो थाहा हुँदैन।
र यसको सप्लाई हुँदैन, जति पनि माथि जान सक्छ, जति पनि माथि जान सक्छ सप्लाई हुँदैन। र यो एरियामा केही अलर्ट चाहिँ हुनु होला, आफ्नो स्ट्राटेजीले सेल दिन्छ भने सेल गर्नु होला, नभए पनि होल्ड गर्नु होला र स्टकलाई फोकस गर्नु होला। सेक्टरलाई पनि एनालाइसिस गर्नु पऱ्यो, सेक्टर र स्टकलाई फोकस गर्नु होला। रिस्क पनि छ, रिवार्ड पनि दिन सक्छ। यो सप्लाई जोनलाई क्लियर कट ब्रेकआउट गर्यो र रिटेस्ट गर्छ भने त्यसको आसपासमा भोल्युमको प्लेहरू हेरेर हामीले इन्ट्रीको लागि पनि हेर्न सक्छौँ इन्भेस्टमेन्टको कुराकानी गर्दाखेरि। र ट्रेडिङ 4081 र 4276 भनेको स्ट्रङ सपोर्ट हो, त्यो एरियामा आउँछ भने हजुरले केही इन्ट्रीको लागि पनि हेर्न सक्नुहुन्छ ट्रेडिङको कुराकानी गर्दाखेरि। र यो एरियालाई फेरि ब्रेकडाउन गर्छ भने फेरि हजुरले ट्रेलिङ स्टप लस लगाउनु पर्ने हुन्छ। यो एरिया बिलो क्लोज हुन्छ भने केही रिस्क म्यानेजमेन्टको लागि हेर्नु होला। यो एरियामा आएर सपोर्ट लिएर केही मार्केट बढ्न खोज्छ भने ह्यामर टाइपको क्यान्डल बन्छ र त्यसको अर्को दिन भ्यालिड हुन्छ भने इन्स्टिट्युसनलहरूको इन्ट्री देखिन्छ भने लामो विकवाला क्यान्डल बन्छ भने हजुरले केही इन्ट्रीको लागि पनि हेर्न सक्नुहुन्छ। यो एरिया डिमान्ड जोनमा आउन लागेको जस्तो देखिन्छ है। र फाइनेन्समा सेटअप राम्रो छैन। फाइनेन्सले अल टाइम हाई ब्रेक गरेर एक्सटर्नल लिक्विडिटी लिएर रिटेलरलाई कित्ता भिडाएर फेरि मार्केट करेक्सनमा गएको थियो। फाइनेन्समा केही तल नै आउन सक्ने प्रोबेबिलिटी देखिन्छ। फाइनेन्सको कुराकानी गर्दाखेरि फाइनेन्स 2300देखि 2087सम्म आउन सक्ने प्रोबेबिलिटी मैले देखेको छु। यो एरियाबाट केही हामीले एउटा सानो र्यालीको एक्सपेक्टेसन गर्न सकिन्छ। 3100 3200सम्म जान सक्ने प्रोबेबिलिटी देखिन्छ। फाइनेन्सले अल टाइम हाई ब्रेक गर्न अब सायद गाह्रै छ, सायद फाइनेन्सको बुल सकियो होला जस्तो लाग्छ मलाई चाहिँ। तर विकलीमा केही करेक्सन अझै आउन सक्ने प्रोबेबिलिटी देखिन्छ। मार्केट कन्टिन्यू घट्दै गर्दा सिधै घट्ने होइन, सानो सानो काउन्टर मुभहरू इन्टरनल लिक्विडिटी लिँदै मार्केट घट्ने हो। केही टाइम लाग्छ होला फाइनेन्स बढ्नलाई। यो एरियामा आएर मात्रै 2080देखि यो 2300को एरियामा केही टाइम एकुमुलेसन गरेर मात्रै मार्केट केही पुल ब्याक देला जस्तो मलाई चाहिँ लाग्छ। फाइनेन्समा खासै राम्रो सेटअप छैन ट्रेडको लागि र इन्भेस्टमेन्टको लागि त फाइनेन्स हुँदै होइन। ब्याङ्किङ भनेको एक्सट्रिम डिमान्ड जोनमा छ। यो एरिया भनेको एकदम एक्सट्रिम डिमान्ड जोन हो र हजुरले ब्याङ्किङको कुराकानी गर्दाखेरि यो 1334 बिलो क्लोज हुन्छ भने हजुरले स्टप लस गर्नुपर्ने हुन्छ र मार्केटमा माथि जान सक्ने प्रोबेबिलिटी धेरै देखिन्छ, तल जाने भन्दा पनि माथि जान सक्ने प्रोबेबिलिटी धेरै देखिन्छ, किनभने क्वार्टरली रिपोर्टहरू पनि केही राम्रो हुँदै गइरहेको जस्तो देखिन्छ र यो स्ट्रङ सपोर्टलाई मार्केटले भत्काउँछ जस्तो मलाई लाग्दैन। केही टाइम साइडवेज लिएला, केही टाइम एकुमुलेसन हुँदै साइडवेजमा बस्ला, तर जान चाहिँ माथि जान्छ जस्तो देखिन्छ। टाइम चाहिँ लाग्न सक्छ है, केही टाइम एकुमुलेसन पछि मात्रै मार्केट जाला, 1-2 महिना लाग्न सक्छ। ब्याङ्किङको कुराकानी गर्दाखेरि हजुरले इन्भेस्टमेन्टको लागि हेर्दै हुनुहुन्छ भने ब्याङ्किङ सेक्टर एकदम एक्सट्रिम डिमान्ड जोनमा छ। यो एरियामा हजुरले फन्डामेन्टल गुडहरू, स्टकहरू हजुरले हेर्न सक्नुहुन्छ। हाई क्यापमा एकदम धेरै हाई क्याप भन्दा पनि मिड क्यापसम्म हजुरले हेर्न सक्नुहुन्छ, जस्तै स्ट्यान्डर्ड चार्टर ब्याङ्कहरू त्यस्तो त्यस्तोहरू हेर्न सक्नुहुन्छ। स्टकै त नभनौँ, हजुरले आफ्नो एनालाइसिस गर्नुहोला। यो भिडियो एजुकेसन पर्पोजको लागि बनाइएको हो। मिड क्याप ब्याङ्कहरू सबै हाई क्यापै छ, हाई क्यापको पनि पालो आउँछ। हजुरले फन्डामेन्टल गुड स्टकहरू यो एरियामा एकुमुलेसन गर्न सक्नुहुन्छ पोजिसनल, लङ पोजिसनल ट्रेडको लागि, इन्भेस्टमेन्टको लागि अहिलेको टाइममा हेर्ने भनेको ब्याङ्किङै हो, अरू सबै माथि नै छ। अहिले हेर्ने भनेको ब्याङ्किङ सेक्टर नै हो। र माइक्रो फाइनेन्समा अहिले त्यति राम्रो सेटअप देखिँदैन ट्रेडको लागि। यो ट्रेन्ड लाइनलाई पनि ब्रेकडाउन गरेको छ, रिटेस्ट गरेर केही तलै नै आउन सक्ने प्रोबेबिलिटी देखिन्छ। यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी देखिन्छ माइक्रो फाइनेन्सको कुराकानी गर्दाखेरि। यो 4550सम्म आउन सक्ने प्रोबेबिलिटी देखिन्छ। यो एरियामा आउँदाखेरि कस्तो रियाक्ट गर्छ त्यो अनुसार हामीले सेटअप गरौँला र त्यसलाई पनि ब्रेक गर्छ भने यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी भयो, 4390सम्म आउन सक्ने प्रोबेबिलिटी भयो। माइक्रो फाइनेन्समा ट्रेडको लागि चाहिँ सेटअप छैन अहिले है। र डेभलपमेन्ट ब्याङ्क डेभलपमेन्ट ब्याङ्क यो च्यानलको आधारमा चलिरहेको थियो, अहिले यो सपोर्टमा आइरहेछ। यो सपोर्टमा इन्स्टिट्युसनल टाइपको क्यान्डलहरू बन्छ भने हजुरले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। लामो विक भएको क्यान्डल बन्छ र त्यसको अर्को दिन भ्यालिड हुन्छ भने हजुरले केही ट्रेडको लागि हेर्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्क ठिकठिकै छ, सेटअप नराम्रो चाहिँ छैन है, ठिकै छ, राम्रै छ, च्यानलमा चलिरहेछ। यो च्यानललाई मेन्टेन गर्दासम्म हामी टेन्सन लिनु पर्दैन। यो च्यानललाई ब्रेकडाउन गऱ्यो भने यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ, 4770सम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। त्यसलाई पनि ब्रेक गर्छ भने 4535सम्म आउन सक्ने प्रोबेबिलिटी देखिन्छ डेभलपमेन्ट ब्याङ्कमा। र अब हामी कुरा गरौँ आजको टप गेनर स्टकहरू। एनएमआइसी भइहाल्यो, यो आइपिओ, यो क्रिस्ट पनि आइपिओ भइहाल्यो। आइपिओको कुराकानी गर्दाखेरि जुन दिन सप्लाई आउँदैन त्यो दिनसम्म होल्ड गर्ने, जुन दिन सुटिङ स्टार टाइपको क्यान्डल बन्छ त्यसको अर्को दिन भ्यालिड हुन्छ भने हजुरले यो आइपिओलाई एक्जिट गर्न सक्नुहुन्छ। या त टिएमएसमा हेरेर पनि हजुरले सेलको लागि डिसिजन लिन सक्नुहुन्छ। जुन दिन धेरै सप्लाई आउँछ त्यो दिन एक्जिट गरिदिने। जस्तै बाई अर्डर धेरै छ, सेल अर्डर छँदै छैन भने त्यस्तोमा होल्ड गर्ने, सेल अर्डर धेरै छ र बाई अर्डर कम छ भने त्यस्तो एरियामा हजुर एक्जिट गरिदिनु होला। यो आइपिओ, दुईवटा आइपिओको कुराकानी गर्दा एनजिपिएलले यो अल टाइम हाईलाई ब्रेक विकलीमा भन्दा पनि डेलीमा एनालाइसिस गरौँ एनजिपिएललाई। एनजिपिएल सायद लो क्याप स्टक हो, यसको कति किता छ हेर्नुपर्छ। बाईको लागि त अब एनजिपिएल रिक्सै हुन्छ, हजुरसँग छ भने बाईको लागि रिक्स हुन्छ। यो ब्रेक सप्लाई जोनलाई ब्रेकआउट अनि एक्सटर्नल लिक्विडिटी लिएर फेरि करेक्सनमा गएको थियो र आज मार्केट 7%ले बढेको छ। बाईको लागि रिक्सै हुन्छ। हजुरले सेलको लागि चाहिँ हजुरले 30 मिनटमा यो इन्स्टिट्युसनल क्यान्डल बिलो क्लोज हुन्छ भने हजुरले एक्जिटको लागि हेर्न सक्नुहुन्छ। यो 331 बिलो क्लोज हुन्छ भने हजुरले एक्जिटको लागि हेर्न सक्नुहुन्छ। बाईको लागि चाहिँ रिक्सै हुन्छ। एनजिपिएल भयो। डब्लुएनएलबी भोल्युमको सपोर्ट छैन खासै, आज 7%ले बढेको रहेछ, त्यति राम्रो भोल्युमको सपोर्ट छैन। यो ट्रेन्ड लाइन ब्रेकआउट हुन्छ, रिटेस्ट हुन्छ भने त्यतिखेर हामीले ट्रेडको लागि हेरौँला। अहिले त्यति राम्रो सेटअप छैन, भोल्युम त्यति राम्रो आइरहेको छैन अहिलेको लागि। बाईको लागि भन्दा पनि ट्रेन्ड लाइन ब्रेकआउट हुन दिनु, त्यसपछि रिटेस्ट पछि हामीले इन्ट्री गरौँला, सेभ इन्ट्री। लङ पोजिसनलको लागि, पोजिसनल ट्रेडको लागि बरु हेर्न मिल्छ है यस्तो स्टकहरू। हजुरले पोजिसनल ट्रेडको लागि हो भने हेर्न मिल्छ। सर्ट टर्म ट्रेडको लागि चाहिँ त्यति राम्रो अझै ब्रेकआउट गरेको छैन। ओबिबीमा हेरौँ, ठिक छ। हजुरले पोजिसनल ट्रेडको लागि हो भने घटिरहेको बेलामा करेक्सनमा इन्ट्रीको लागि हेर्नु होला। एकुमुलेसनै देखिन्छ अहिलेसम्म, त्यस्तो नराम्रो सेटअप छैन। अप ट्रेन्डमा गएको स्टक हो, सेटअप राम्रै छ। ट्रेडको लागि ट्रेन्ड लाइन ब्रेकआउट हुनु पर्यो, भोल्युम आउनु पर्यो। हजुरले पोजिसनल ट्रेड लङ पोजिसनलको लागि हो भने हजुरले बाई गर्न सक्नुहुन्छ। एडीमा एकुमुलेसनै छ, मार्केट डाउन ट्रेन्डमा पनि एडीमा पोजिटिभ छ। लङ टर्मको लागि 3 देखि 6 महिनाको लागि बाई गर्छु भन्यो भने यो डब्लुएनएलबी हजुरले हेर्न सक्नुहुन्छ। ट्रेडको लागि trend line breakout with retest अनि इन्ट्रीको लागि हेर्न सकिन्छ। र अर्को स्टक छ डब्लुएन युपिसिएल। युपिसिएल बाईको लागि रिस्क छ, सेलको लागि हजुरले बाईको लागि अहिले रिस्क छ। बाईको लागि यो ब्रेकआउट त गरेको छ, रिटेस्ट अनि केही टाइम सस्टेन हुन्छ, 1-2 दिन सस्टेन हुन्छ र बिग बिग भोल्युम आउँछ भने त हजुरले इन्ट्री गर्न सक्नुहुन्छ। तर हाई रिस्क हाई गेन छ। ब्रेकआउट केही एक दुई दिन यो एरियामा सस्टेन अनि माथि जान्छ भने बिग भोल्युम आउँछ भने हजुरले सर्ट स्विङको लागि मात्रै इन्ट्री गर्न सक्नुहुन्छ। टाइट स्टप लस राख्नुपर्ने हुन्छ, 345 बिलो स्टप लस राखेर हजुरले इन्ट्री गर्न सक्नुहुन्छ भोलि सन्डेको सेटअप हेरेर मात्रै। र टप भोल्युममा आएको एनजिपिएलको कुराकानी सायद भइसक्यो, युपिसिएल भयो, राधी राधी बाईको लागि रिस्क छ, सेलको लागि हजुरले ट्रेलिङ स्टप लस लगाउनु पर्ने हुन्छ। ट्रेलिङ स्टप लस भन्दा पनि हजुरले 30 मिनटमा 10/2 को सुपर टेनले सेल दियो भने सेल गर्नु, नभए भने होल्ड गर्नु। अहिले 10/2 को सुपर टेनले सेल दिएको छैन सायद। 10/2 को सुपर टेनले सेल नदिँदासम्म होल्ड गर्ने, 10/2 को सुपर टेनले सेल दियो भने सेल गर्ने 30 मिनटमा राधीको कुराकानी गर्दाखेरि। र अर्को स्टक छ HIDCL, त हामीले बाई दिएको थियौँ, बाई गर्न सक्नुहुन्छ भनेर हिजो बाईको लागि वाच लिस्ट दिएका थियौँ। HIDCL हामीले बाई दिएको थियौँ 295देखि 310को एरियामा बाई गर्न सक्नुहुन्छ भनेका थियौँ। सर्ट स्विङको लागि हाम्रो फर्स्ट टार्गेट चाहिँ 335देखि 350 थियो र सेकेन्ड टार्गेट भनेको 365देखि 380 र थर्ड टार्गेट 400 थियो। र बाईको लागि 295देखि 310को एरियामा बाई गर्नु होला भनेका थियौँ। 289 बिलो क्लोज हुन्छ भने स्टप लस गर्नु होला भनेका थियौँ। ठिक छ, आज मार्केट के अरे HIDCL बढेको छ 3%ले, 11 पोइन्टले बढेको छ HIDCLमा। ठिक छ सेटअप। इन्ट्रीको लागि रिस्क अब चाहिँ बाई जोनमा चाहिँ हजुरले बाई गर्नु होला। इन्ट्रीको लागि केही करेक्सन हुन्छ भने इन्ट्रीको लागि पनि हेर्न सक्नुहुन्छ। र अर्को स्टक छ NTC। मलाई म्यासेज गर्नुभएको थियो NTCको बारेमा भनेर। NTC चाहिँ ठिक छैन। NTCमा हजुरले ट्रेडको लागि पनि सेटअप छैन, हजुरले लङ टर्मको लागि पनि यसको खासै बिजनेसहरू राम्रो छैन। अहिले सबैले बिजनेसभन्दा पनि यसको कलहरूमा पनि, फोनहरूमा पनि, इन्टरनेटहरूमा पनि त्यस्तो धेरै बिजनेस देखिँदैन। स्मार्ट मनीहरूले एकुमुलेसन पनि गरिरहेको जस्तो देखिँदैन NTCमा। स्मार्ट मनीहरूको एकुमुलेसन पनि छैन। र यो हाई क्याप पनि छ, हाई क्याप चल्दा पनि नचलेको चाहिँ यो NTC हो। NTCमा सेटअप छैन, बिजनेस पनि खासै छैन। NTC चाहिँ अहिले हजुरहरूले ट्रेडको लागि पनि सेटअप बनिसकेको छैन, लङ टर्मको लागि पनि त्यति राम्रो बेटर नहोला। क्यास डिभिडेन्ड खान्छु भन्यो भने चाहिँ यो स्टक ठिकै होला। 40%, 30-40% क्यास चाहिँ दिइरहेको हुन्छ प्रत्येक वर्ष। क्यासको लागि क्यास डिभिडेन्ड खान्छु, होल्ड गर्छु भन्यो भने यो स्टक ठिकै होला। NRN बाईको लागि रिस्क होला, बाईको लागि रिस्क छ। हजुरले बाई गर्नुभएको छ भने यो क्यान्डल बिलो क्लोज नहुँदासम्म होल्ड गर्दा हुन्छ। 1840 बिलो क्लोज नहुँदासम्म हजुरले होल्ड गर्दा हुन्छ। हजुरले या त 31 आवरमा पनि लगाएर सर्ट सेलको लागि हजुरले 1 आवर त्यही नै हो, 1840 बिलो क्लोज नहुँदासम्म होल्डै गर्दा हुन्छ बाई गर्नुभएको छ भने। अब न्यू बाईको लागि चाहिँ रिक्सै हुन्छ है। राधीको कुराकानी भइसक्यो, UPCL को कुराकानी भइसक्यो, WNLB को कुराकानी भइसक्यो, NGPL को कुराकानी भइसक्यो। हुन्छ, आजलाई यति भने म। अरूलाई BHL को कुराकानी गर्दाखेरि BHLमा स्मार्ट मनीहरू इन्ट्री देखिन्छ। स्मार्ट मनीहरूको इन्ट्री देखेर हामी इन्ट्री गरे हो। BHLमा अझै हाम्रो स्टप लस हिट भएको छैन। स्टप लस हामीले सारेका थियौँ। लोएस्ट पोइन्ट 211 बिलो क्लोज नहुँदासम्म हामीले स्टप लस गर्दैनौँ। 215, 16, 12, 13, 14सम्म आउँछ भने हजुरले केही इन्ट्रीको लागि पनि हेर्न सक्नुहुन्छ। यो स्टकमा मैले चाहिँ स्मार्ट मनीहरूको इन्ट्री भएको एरियालाई प्रोटेक्ट हुन्छ जस्तो लाग्छ र टार्गेट चाहिँ 295देखि 302 फर्स्ट टार्गेट भयो। सेकेन्ड टार्गेट भनेको 323देखि 340 भयो। त्योभन्दा माथि जान्छ भने हामीले त्योभन्दा माथिको टार्गेट 410देखि 443 भयो। र नेप्सेको कुराकानी गर्दाखेरि नेप्सेको यो इन्स्टिट्युसनल क्यान्डललाई प्रोटेक्ट गर्दासम्म हामी त्यति टेन्सन लिनु पर्दैन। सर्ट टर्म स्विङवालाहरूलाई मैले एक्जिटै गराएको थिएँ। 2690 बिलो क्लोज हुन्छ भने केही रिस्क म्यानेजमेन्टको लागि हेर्नु होला भनेको थिएँ। र अब यो क्यान्डललाई प्रोटेक्ट गर्दासम्म, यो क्यान्डलको लोएस्ट पोइन्टलाई प्रोटेक्ट गर्दासम्म हामी टेन्सन लिनु पर्दैन। 2630 सम्म मार्केट आउँछ भने टेन्सन लिनु परेन र त्यसलाई पनि ब्रेक डाउन विथ भोल्युम गर्छ भने मार्केट यो 2580सम्म आउन सक्ने प्रोबाबिलिटी देखिन्छ र 2580 बिलो क्लोज हुन्छ विथ भोल्युम भने हामीले केही रिस्क म्यानेजमेन्टको लागि पनि हेर्नुपर्ने हुनसक्छ। मार्केट केही टाइम अझै टाइम साइडवेज बस्छ अथवा केही करेक्सनमै जान्छ भनेर प्यानिक सेल आउन सक्छ। 2580 बिलो क्लोज भयो भने प्यानिक सेल आएर 2500देखि 2445को अर्डर ब्लकसम्म आउन सक्ने, अर्डर फ्लो अर्डर ब्लकसम्म आउन सक्ने प्रोबेबिलिटी देखिन्छ, किनभने त्यो एरिया अनमिटिगेटेड अर्डर ब्लकहरू छ त्यो एरियामा, अनमिटिगेटेड अर्डर ब्लकहरू छ त्यो एरियामा। 2443देखि 2500को एरिया भनेको अनमिटिगेटेड अर्डर ब्लक। 2445देखि 2500को एरियासम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ यो 2580 बिलो क्लोज भयो भने। र नेप्सेको कुराकानी यही भइहाल्यो। हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ र हाम्रो ग्रुपमा सँगै बसेर हामीसँग सँगै बाई सेल गर्न चाहनुहुन्छ, हामीले जे बाई गर्छौँ त्यो बाई गर्न चाहनुहुन्छ, हामीले जे सेल गर्छौँ त्यो सेल गर्न चाहनुहुन्छ र हजुरले सोधेको सबै स्टकहरूको क्वेसनहरू पाउनुहुन्छ, हजुरलाई सिक्न मन लागेको कुराहरू क्वेसन सोध्न सक्नुहुन्छ र क्लासहरू लिन चाहनुहुन्छ हामीसँग भने तलको वाट्सएप नम्बरमा 9857012692मा वाट्सएप, टेलिग्राम म्यासेज जे पनि गर्न सक्नुहुन्छ। ग्रुपहरूको लागि पनि यो नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ, वाट्सएप, टेलिग्राम म्यासेज जे गर्दा पनि हुन्छ। र हजुरले अबको पोजिसन भनेको मार्केट घट्दै गर्दाखेरि फन्डामेन्टल गुड स्टकहरू, स्मार्ट मनीहरूले एकुमुलेसन गरेको स्टकहरू, त्यस्तो स्टकहरूलाई घट्दै गर्दा पनि बाई गर्न सक्नुहुन्छ। पोजिसनल ट्रेडको लागि 3 देखि 6 महिनाको लागि बाई गर्न सक्नुहुन्छ। सर्ट टर्म सर्ट स्विङको लागि सेटअप बनिसकेको छैन, कम्तीमा पनि दुईवटा ग्रिन क्यान्डल बन्नु पर्यो र एउटा ट्रेन्ड लाइन ब्रेकआउट हुनु पर्यो विथ भोल्युम, त्यसपछि हामीले इन्ट्री गर्नेछौँ। र मार्केटको कुराकानी गर्दाखेरि यो 2730-40को एरियालाई क्लियर ब्रेकआउट नगर्दासम्म मार्केटमा र्याली आउँदैन। मार्केट केही साइडवेज अथवा केही करेक्सनकै प्रोबेबिलिटी देखिन्छ अहिले मार्केटको कुराकानी गर्दाखेरि। हस्, आजलाई यति भने, thank you. र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। केही क्वेसनहरू छ भने क्वेसन गर्न सक्नुहुन्छ, हजुरहरूको स्टकहरू एनालाइसिस गर्नु छ भने पनि म्यासेज गर्नु होला, भिडियोमा नै हजुरको स्टक एनालाइसिस गरिदिउँ होला। एनटिसीको सोध्नु भएको थियो, एनटिसीकोहरू मैले बताइसकेँ। एनटिसी हजुरले क्यास डिभिडेन्डको लागि हो भने बाई गर्न सक्नुहुन्छ, नै भने ट्रेडको लागि पनि सेटअप छैन र लङ पोजिसनलको लागि, लङ टर्म इन्भेस्टमेन्टको लागि पनि त्यति राम्रो बिजनेस देखिँदैन, त्योभन्दा बेटर अप्सन अरू अरू हुनसक्छ। हस्, आजलाई यति भने, thank you.